अलिअलि हल्का डाँडो पनि लाग्यो। किन डाँडो लाग्यो भन्नु न। अब मेरो छोरो अब कहाँ फेरि अर्को आमा बनाउन गइरहेको ल हेर्नु।
अब मेरो आमा पर्नुभयो दुईजनालाई नै होइन, एउटा लौरो ल्याउनु त हाने हाने गर्नु।
एउटा कुरा भन्न चाहन्छु, मैले यो जुठे क्यारेक्टरमा काम गरेँ तर मैले खोसेर लिएको चाहिँ होइन है।
होइन, सरी, होइन।
यति बेला नेपाल भिडियो चित्रलाई प्रयास गर्ने सफल प्रयास हुँदैछ। सामाजिक टेलिचलचित्र जुठेको टिम हुनुहुन्छ, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा है। ओके, कसो दाईबाटै छौँ, अग्रज एउटा कलाकार, सबैजना अग्रज हुनुहुन्छ, तर पनि तपाईँबाट अलिकति हामीले प्रोमो हेरिसकेपछि अलिकति एउटा एङ्ग्री म्यान अथवा जिम्माल एउटा मुखियाको भूमिका देखियो हामीले होइन। यो कस्तो भइरहेछ दाइ, अब कतिको आशावादी हुनुहुन्छ? निकै राम्रो बनेको आशा छ हुन त अहिले कमेडी धारको बेसलाई बेसको आधारित मतलब टेलिफिल्महरू चलिरहेको अवस्थामा सामाजिक धारमा अलिकति यो टाइपको अलिक नयाँ फरक टेस्ट होइन, कतिको एक्सेप्ट गर्नुभएको?
अब यो सामाजिक कथा हो, सबभन्दा यसको महत्त्वपूर्ण यो कथा नै छ, किनभने हाम्रो आफ्नै हँस्यौली छ, आफ्नै ठट्यौली छ, आफ्नै चाड छ, आफ्नै पर्व छ। हामीले कतैको कुनै देशको कुनै अर्को देशको चाहिँ कथा आयात गर्नु पर्दैन र त्यो आयात नगरेर बनेका आयात गरिने फिल्महरू नै ज्यादा बनिरहेछन्। त्यस कारणले यो आफ्नोपनले ओतप्रोत छ। र यो आजभन्दा मैले करिब 28-30 वर्ष अगाडि एउटा अविरल बग्दो सिमरावती गरेको थिएँ, त्यो पनि आफ्नोपनले ओतप्रोत थियो। त्यस्तै टेस्ट अब पब्लिकले यसबाट पाउनेछ जस्तो मलाई लाग्छ।
ओके, यता अगाडि दुईजना आमा हुनुहुन्छ, बल्छीको आमा हुनुहुन्छ दुवैजना होइन, जुठेमा चाहिँ दिदी हुनुहुन्छ, हल्का रमाइलोमा काली आमा हुनुहुन्छ। र यतापट्टि जुठेको आमालाई प्रश्न गर्न चाहन्छु, अलिकति धेरै पछि मिडियामा आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ है, मेरो प्रश्न मैले नदेखेको हो कि मेरो पनि गल्तीहरू हुनसक्छ, तर जुठे मार्फत अलिकति उदाउनु भएको छ क्या, मतलब अहिले मिडियामा अलिक छाउनु जस्तो भएको छ, तर कस्तो लागिरहेको छ जुठेले कतिको एउटा बजारमा हुन्छ कमेडी धार चलिरहेको बेला तपाईँलाई चाहिँ कस्तो लाग्छ, यसले कतिको अपेक्षा हुनुहुन्छ तपाईँ कतिको?
एकदमै खुसी लागिरहेछ र त उहाँ अब सक्सेसफुल पनि हुनुभएको छ जुठे होइन। म चाहिँ अब यो जुठे फिल्ममा जुठेकै आमाको भूमिका चाहिँ निभाइरहेको छु होइन। अब हेर्दैछौँ कस्तो हुन्छ। र अहिलेको यो नयाँ केटाकेटीहरू जति पनि छन् नि, उनीहरूलाई थाहा पनि छैन कि पहिलाको वेशभूषाहरू कस्तो हुन्छ होइन, ढिकी जाँतोहरू कस्तो हुन्छ भन्ने कुरा त मेरै छोराछोरीहरूलाई पनि सायद थाहा नहोला। र यो फिल्मले चाहिँ सबैलाई अलिकति हाम्रो गाउँले परिवेशहरूको पहिला पहिलाको यस्तो जे होस् किताबमा हेर्नुभन्दा पनि यो हेरेर प्रष्ट पारेको जस्तो चाहिँ मलाई लागिरहेछ होइन। अब
यसमा झलक हेर्दा हामीले ट्रेलर हेर्दा जस्तै छुवाछुत विरुद्ध चाहिँ हुन्छ नि यो कथा यो विषय उठाएको छ होइन, तपाईँ जो कलाकार भनेको त्यस्तो जुन क्यारेक्टरमा म्याच होस् क्या सुट होस्, त्यो त्यसमा तपाईँको छोरा र बल्छी जुठे भनौँ न तपाईँलाई एकदम सुट गरेको जुन क्यारेक्टरमा भिज्नु भएको छ नि छुवाछुत विरुद्ध तपाईँ तल्लो जातलाई अब अलिकति त्यो टाइपको भनौँ त्यो देखाउनु खोजेँ, त्यसमा एकदम सुट भएको छ कि तपाईँहरू?
त्यो त अब मैले मूल्याङ्कन गर्ने पनि होइन, हामी सबैजनाले हेरेर होइन छुट्याउने हो। अब मैले सक्दो त आफूले सक्दो त दिइराखेकै छु नि त होइन, भूमिका निभाउन कोसिस नै गरिराखेको छु, हेर्दै जाउँ। मलाई चाहिँ राम्रै होला जस्तो लागिरहेछ र राम्रै पनि भइरहेछ। एकदम खुसी छु म। र सबैजनाले एकचोटि हाम्रो जुठे चाहिँ सिरियल हेरिदिनु होला होइन। अब युट्युबमा पनि आउँछ, मास्टर युट्युब भन्नु होइन, मास्टर, अनि सबैजनाले लाइक सब्सक्राइब सबैले गरिदिनु होला, त्यही भन्न चाहन्छु।
काली आमा, जस्तै तपाईँको हल्का रमाइलो यता जुठे आयो, केही कलाकारहरू चलेका अनुहारहरू दुईवटा प्रोजेक्टमा आउँदा हल्का रमाइलोलाई असर पर्छ कि पर्दैन तपाईँलाई के लाग्छ? मतलब जुठेमा नि अडियन्स बाँडियो अथवा हल्का रमाइलोलाई नि अडियन्स बाँडियो, हुन त कथा विषय फरक छ होइन, त्यसको धारै फरक छ, तर कलाकारमा देखिएको अनुहारहरू एउटै एउटै लाग्यो नि त, तपाईँलाई के लाग्छ हल्का रमाइलोलाई असर पर्छ कि पर्दैन होला होइन, त्यो लाग्छ कि लाग्दैन आमालाई चाहिँ?
पहिला त सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई मेरो हार्दिक नमन र सम्पूर्ण हाम्रो यो च्यानल हेरेर बस्ने दर्शकबिनहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हल्का रमाइलो जुन छ अहिले र अहिले हाम्रो जुठे जुन आएको छ यो भिन्नै भिन्नै हाम्रो परिवेश छ यसमा। अब जुठेको अहिले जुन ऊ छ टिम छ एकदम गाउँले परिवेशमा एकदम टिपिकल गाउँले। पहिला अब यहाँ भएको भाइ बहिनीलाई त उहाँहरूले भने जस्तै खास थाहा पनि त्यति नहोला, त्यो परिवेशमा आउनुभएको छ, त्यो एकदमै राम्रो हुन्छ।
र हल्का रमाइलो आफ्नो ठाउँमा छ, त्यसलाई मलाई जहाँसम्म लाग्छ अब असर नपर्ला, उहाँहरूको प्रगति उन्नति होस्, एकदम मन पर्यो मलाई चाहिँ। अलिअलि हल्का डाँडो पनि लाग्यो। किन डाँडो लाग्यो भन्नु न, अब मेरो छोरो हो, अब कहाँ फेरि अर्को आमा बनाउनु गइरहेको, ल हेर्नु यो त भएन नि। अलिअलि हल्का त डाँडो पनि लाग्यो, तर उहाँहरूको एकदम राम्रो लाग्यो मलाई। यो चाहिँ धेरै माथि जान्छ जस्तो लाग्यो है। अब यो त हजुरहरूको हातमा छ, एकदम प्रगति होस्, उन्नति होस्। हाम्रो जुठे टिमलाई, सम्पूर्ण जुठे टिमलाई चाहिँ एकदम शुभकामना र बधाई भन्न चाहन्छु। ल हजुरहरूलाई पनि धन्यवाद।
एउटा कुरा भन्न चाहन्छु, मैले यो जुठे क्यारेक्टरमा काम गरेँ, तर मैले कसैलाई लिएको चाहिँ होइन है,
होइन, सरी, होइन,
मलाई खुद नै हाम्रो बल्छी भाइले, हाम्रो राजु भाइहरूले नै तपाईँ आमा हामीलाई चाहियो भनेर, फेरि अर्को आमा काली आमा भयो अरे कि काली आमा भयो अरे, अब कति आमा चाहियो भनेर लिन थाल्नु भएको।
एउटा कुरा है, एउटा कुरो है, यो सल्लाह पनि मैले दिए हो, सोध्नुहोस् यी छोराहरू छ, यो सल्लाह सुट हुन्छ।
हो, सुट हुन्छ भन्ने। यसो गर्नु न, अब मेरो आमा पर्नुभयो दुईजनालाई नै होइन, एउटा लौरो ल्याउनु त हाने गर्नु।
हान्दिनँ मेरो बाबालाई, हान्दिनँ,
हान्दिनँ, म पनि हान्दिनँ।
ओके राजु दाई, जस्तै अब तपाईँहरू कमेडी धारमा हल्का रमाइलोमा एकदम बिकिरहनु भएको, टिकिरहनु भएको, सम्भवतः नेपाली युट्युब च्यानलमा एक छत्र राज गरिरहनु भएको छ सम्भवतः, होइन मेरो पर्सनल धारमा चाहिँ होइन, तर जुठे आइरहँदाखेरि अलिकति फरक विषय, फरक धार, सामाजिक धारमा यो गाउँले परिवेशमा जुन आजभन्दा सयौँ वर्ष अगाडि अथवा पचासौँ वर्ष अगाडि कथा उठाइरहनु भएको छ भने कतिको डर लागेको छ नि तपाईँलाई?
त्यति साह्रो त होइन,
पहिला फरक धार, यो कमेडी धारमा बिकिरहेको अनुहार हाम्रो बेस, तर यो अहिलेको धारमा पहिलाको धार मिसाउँदाखेरि डर लागेको छैन अलिकति भनेको?
डर त छ नै होइन, किनभने एउटा युद्धको सुरु भएको छ। युद्धको सुरुमा जाँदा कता कता खुट्टा काम छ, तर हाम्रो चाहिँ कामया छैन। किन कामया छैन? हामी ढुक्का कहाँनिर छौँ भने हामीसँग त्यो युद्धमा जाने हतियार बलियो छ भन्ने चाहिँ हामीमा आत्मबल छ। आत्मबल किन बढाउन सक्छौँ हामी भने, जस्तै मेरो छोरोले अब ढिकी झाँतो मात्रै होइन, आरनका कुराहरूदेखि लिएर कति तपाईँहरू मिडियाका साथीहरूलाई धेरैलाई थाहा नहोला आरन भनेको के हो, हँसिया कसरी कुटिन्छ सायदै थाहा छैन, त्यो कतिलाई थाहा होला होइन, तर हाम्रो पिँढीलाई थाहा हुँदैन नि। हामीले ढिकीमा कुटेको मकैको ढेँडो खान लगभग लगभग हराइ नै सक्यो, पाउँदैनौँ। पहिला गरिबले खान्थ्यो ढेँडो, अहिले धनीले खान्छ ढेँडो, कुरो त्यहीँ छ। त्यो कुराहरू हामीले अब पनि हामीले यो कुरालाई समातेनौँ भने हाम्रा छोरा नातिले त्यो भेटाउँदैनन् नि, पलायन भएर जान्छ। र मिडियाका साथीहरूलाई म के भन्छु भने हामीले ती ढिकी झाँतो जुटाउन पनि, सुटिङ गर्नलाई मात्रै जुटाउन पनि यति गाह्रो भयो कि सबैले थन्क्याइदिइसकेको रहेछ कि। अब भुइँचालोले भत्काएका घरहरूमा ढिकी झाँतो छैनन्, हामीले तिनलाई खोतलेर त्यहाँबाट मर्मत गरेर त्यसपछि हामीले सुटिङको लागि युज गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने, बाबु अब त तपाईँहरूले सुटिङको लागि युज गरिदिनु भएको थियो, हामी त अब यही ढिकीको कुटेको खान्छौँ ढेँडो भनेको रह्यो नि त, केही त रह्यो नि त।
फ्याँकिसक्यो अब।
अब त्यो म्युजियममा पनि भेटाउन गाह्रो भइसक्यो। त्यही भएर यो चिजलाई हामीले उत्थान गर्न खोजेका छौँ। हाम्रो तर्फबाट कति कोसिस गर्छौँ, अब कस्तो कहाँसम्म पुगिन्छ थाहा छैन होइन। र विदेशमा बस्ने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कमेडी त एउटा आफ्नो ठाउँमा थियो होइन, तर ढिकीमा ढक ढक कुटिराखेको हेर्ने ठुलो रहर छ, त्यो चिजहरू हराएर गएका छन्। हामी त्यसलाई टपक्क टिप्ने कोसिस गरेका छौँ बल्छी र मैले र हाम्रो होल जुठे टिमले। त्यसमा कति सफल हुन्छौँ कति सफल हुँदैनौँ त्यसको अब भगवान् रूपी दर्शकहरूको हातमा छ।
र यो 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 के छ भने यो नै हाम्रो संस्कृति हो।
मलाई एउटा कुरा सोध्न मन लाग्यो,
हो
हाम्रो नेपालको ओरिजिनल संस्कृति नै यही हो, हाम्रो रीतिथिति त्यही हो, हाम्रो चाडपर्व मनाउने स्टाइल त्यही हो। हामीले सब बिर्सिसकेका छौँ। हामी आयातित कुरामा नै ज्यादा इन्भल्भ भइरहेछौँ, जसले गर्दाखेरि हाम्रो नेपालीपन करिब करिब खोसिएको अवस्था छ। त्यो अवस्थाबाट बचाउनको लागि म यिनीहरूलाई के भन्छु भने राम भन्छु दुईजनालाई। राम मिन्स राजु, म मिन्स मरिचमान, राम भन्छु। यिनीहरूले एउटा ठुलो प्रयास गरेका छन्। त्यो प्रयासलाई हामीले पनि आफ्नो तर्फबाट सक्दो मिहिनेत गरेका छौँ।
ढिकी जातोमा मात्रै हामी अलिक धेरै फोकस भयो जस्तो लाग्यो, तर सिरियलको मेन कथावस्तु चाहिँ जाति विभेद पनि हुँदो रहेछ जस्तो लाग्यो, त्यसमा अलिकति बोल्नु।
सिरियलको मेन हाम्रो आजभन्दा 30-40 वर्ष अघि अरविन्दले पनि भन्नुभयो, 40-50 वर्ष अगाडिको सिरियलको जुन यो हाम्रो कन्सेप्ट हो होइन, जस्तै त्यो बेलामा एउटा जिम्बल हुन्थ्यो, दाइले गरिरहनु भएको थियो, अनि पीडित वर्ग हुन्थे, जो चाहिँ आँगनमा अहिले ट्रेलरमा पनि हामीले हेऱ्यौँ, गएर आँगनमा जाँदाखेरि पनि एउटा कुनामा बस्नुपर्ने हुन्थ्यो होइन, जस्तै अगाडि जिम्मल बसेको ठाउँमा गएर बस्न मिल्थेन। अनि खान पनि जस्तै त्यो थाल हामीले युज गरेका छौँ जुन सिलौटको थाल, अहिले सिलौटको थालै भेटाउन गाह्रो भइसक्यो होइन।
पाउँदैन।
सिलौटको थालदेखि लिएर ती चिजहरू जुन हामीले कोसिस गरिरहेको छौँ त्यसमा अब छुवाछुतको सम्बन्ध त छँदैछ होइन। ती वर्ग जुन वर्ग हुन्थ्यो पेलिन्थ्यो, कहिल्यै ठाडो शिर गर्न सकेन। ती चिजहरूलाई चाहिँ हामीले उठाउन गर्नु खोजेको। बल्छी के भन्छ पछाडि पऱ्यो जुठे छ
जुठे।
म अलि पछाडि परेँ होइन, म
ल स्टोरीमा नि ऊ पछाडि ऊ हो होइन,
जस्तै बल्छीजीलाई अहिले बल्छी नाम भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न अहिले चाहिँ होइन।
जुठे भन्नु
तर यो जुठे सिरियलले चाहिँ जुठेमा पनि बाँड्यो नि त, तपाईँको नाम त आधा आधा भयो, अडियन्सलाई त कन्फ्युज टाइपको नि हुने भयो नि त होइन?
जुठे बल्छी भयो
जुठे बल्छी।
अलिकति रह्यो।
ठिकै छ, अलिकति बहिनीले उठाउनु भएको थियो, दाइले के कुरा भन्नुभयो। साँच्चीकै हामीले रवि दाइले भनिसक्नुहुन्छ आयातित कुरा छैन हामीमा, हामीसँग जे छ त्यो चिज प्रस्तुत गरेका छौँ र यसको चाहिँ कथा खोज्नलाई हिन्दी फिल्म हेर्नु पनि पर्दैन, इङ्ग्लिस फिल्म हेर्नु पनि पर्दैन, कोरियन फिल्म हेर्नु पनि पर्दैन। खालि हामीले भोगेर आएको समाज कस्तो थियो त्यो ठ्याक्कै हेरेपछि कथा सरर बग्नेछ। कथामा हामीले काम गरिरहेको हल्का रमाइलो जस्तो हँसाउने भन्ने एउटा प्याटर्न छ, त्यो होइन। खालि समाजमा जे थियो त्यो मात्रै देखाउँछौँ हामी, त्यसमा एक रत्ती पनि दायाँ बायाँ गर्ने छैनौँ। त्यसमा जातीय कुरा आउनसक्छ, लैङ्गिक कुरा आउनसक्छ। हिजोको दिनमा चाहिँ एउटा सासूले बुहारीलाई कति पेल्थ्यो त्यो कुरा देखाउँछौँ। एउटा सानो जात ठुलो जात भनेको जातै छैन तर पनि त्यस्तो गरिन्थ्यो, त्यो चिज देखाउन सक्छौँ। समाजमा के हुन्छ हिजोको दिनमा दाइले भनिसक्नु ढिकी जाँतो ढेँडोको कुरा आउनसक्छ। यी चिजहरूलाई यावत कुराहरूलाई चाहिँ हामीले आजभन्दा 30-35 वर्ष अगाडि भोगेका चिजहरू, देखेका चिजहरू, फेरि भोगेका भन्दाखेरि तिमीहरू भर्खर 30 वर्ष भएको छौ, 35-40 कसरी भोग्यौ भन्ने पनि प्रश्न आउला होइन। खालि हामीले एउटा इमेजिन गरेर र केही चिज भोगेको कारणले गर्दाखेरि त्यो चिजलाई टपक्क टिपेर आफ्नै घरको, आफ्नै भान्साको, आफ्नै आँगनको चिज हजुरहरूमाथि ल्याएका छौँ। मलाई लाग्छ, हामीलाई लाग्छ, हाम्रो टिमले एकदमै दुःख गरेर काम गरेका छौँ। र यतिखेर कुरा गरिरहँदाखेरि राजु मास्टर, बल्छी धुर्मे, जुठे, गोज्याङ्ग्रे दुईजनाको मात्रै होइन, हामी होल इन्टायर टिमले नै एकदमै दुःख गऱ्यौँ, गाउँ गाउँमा गयौँ। त्यस कारणले गर्दा सम्पूर्ण टिमलाई एकदमै विशेष धन्यवाद हाम्रो तर्फबाट। र सम्पूर्ण यति धेरै मिडियाका साथीहरूले सहयोग गर्नुभएको छ। यसलाई चाहिँ एउटा यस्तो खाले एउटा सिरियल आउँदैछ, माया गरिदिनु होला भन्ने हिसाबले एउटा पोजिटिभ तरिकाले गरिदिनु होला। र देश विदेशमा जाँदा रहेर बस्नुभएको छ, नेपालमा भन्दा पनि अझै देश विदेशमा जो जो हुनुहुन्छ उहाँहरूको लागि त अझै टचिङ हुनेछ हाम्रो स्टोरीहरू जस्तो लाग्छ। र अर्को यो सँगसँगै हामीले एउटा जोड्यौँ, अलि अगाडि पनि भनेका थियौँ हामीले नेपाल एकदमै सम्पन्न राष्ट्र, तैपनि हामीलाई के छ भन्दाखेरि विदेशमा गएर चाहिँ काम गर्नुपर्ने बाध्यता छ नेपालीको। र त्यहाँ जाँदाखेरि विभिन्न कारणले चाहिँ हामी नेपालीहरू चाहिँ थोरै पैसामा आफ्नो रगत पसिना बेच्नु परिरहेको छ। त्यो अवस्थामा काम गर्दा गर्दै विविध कारणले उहाँहरूको ज्यान गएपछि नेपालमा लास आउँछ। त्यसपछि त्यो लास हामीले के बुझ्यौँ भन्दाखेरि हामी दाइले मैले रिसर्च गर्दाखेरि एयरपोर्टमा चाहिँ सपोज गोर्खाको एउटा लास आयो भने बाहिरबाट आयो, त्यसपछि त्यो लास चाहिँ जो कमाउनु गएको मान्छे नै बितिसकेपछि उसको आर्थिक अवस्था, उसको घरको फ्यामिलीको अवस्था एकदमै गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो लास चाहिँ यहीँ घरसम्म पनि लानु नसकेको अवस्था हामीले धेरैवटा देख्यौँ। त्यस कारणले गर्दाखेरि दाइले र मैले चाहिँ यो मागेर एक हिसाबले भन्दाखेरि अरूसँग ले भनेर होइन कि हामी आफैले कमाएको केही पर्सेन्ट पैसा चाहिँ त्यसमा चाहिँ कसैले हामीलाई चाहिँ कन्ट्याक्ट गरेर ल यस्तो छ है हेल्प गरिदिनु भन्यो भने यो महिना चाहिँ हामीले 50,000 रुपियाँ राखेका छौँ।
जति सक्छौँ।
र हरेक महिना हाम्रो प्रोग्रामबाट, युट्युबबाट र अरू एडहरू यताउताबाट कामबाट आएको केही पर्सेन्ट पैसा चाहिँ हामी त्यहाँ चाहिँ जम्मा गर्दै जानेछौँ र यस्तै सामाजिक कार्यमा चाहिँ खर्च गर्नेछौँ भन्ने पनि हामीले।